देखिरहनु भएको पुल चाहिँ, सो ब्रिज चाहिँ यही हो साथीहरू। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरू समक्ष मोटो भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। सो आज म कहाँ गएँ, के गरेँ भन्ने कुरा माथिको थम्बनेल, हाइलाइट्स र टाइटलबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। आज चाहिँ म विशेष गरी दक्षिणकालीमा रहेको एउटा सस्पेन्सन ब्रिज हेर्नको लागि गइरहेको छु। जुन भिडियो हेर्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि मलाई पनि आनन्द भाइब्स, आनन्द आइरहेको छ। साथीहरू हेर्नु न, के आनन्दको गाउँ, मिलेका गाउँहरू, मिलेका ठाउँहरू तपाईँहरूले मस्त देखिरहनु भएको छ भने यतातिर वन जङ्गल पनि रहेको रहेछ। बबालै हेर्नु न, के आनन्द आउने खालको। भने अब लगभग लगभग 2 किलोमिटर जति बाँकी रहेछ साथीहरू त्यो ठाउँ पुग्नको लागि। म तपाईँहरूलाई मस्त देखाइ नै रहेको छु भने आज चाहिँ आकाश पनि पुरा खुलेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। भने यता वन जङ्गल हेर्नु न, क्या आनन्द आउने खालको हरियाली वन जङ्गल अनि खुलेका आकाश। यता चाहिँ अलिकति अफरोड रहेछ साथीहरू। भने फाइनल्ली अब म चाहिँ दक्षिणकालीको गेटतिरबाट चाहिँ, गेटबाट बायाँतर्फ लागेर चाहिँ म यो झोलुङ्गे पुलतिर, सस्पेन्सन ब्रिजतिर लाग्दैछु साथीहरू। भने तपाईँहरूले पनि हेरिरहनु भएको छ। यतातिर पुरा हेर्नु न, कस्तो पुरानो पुरानो डिजाइनका घरहरू अनि इँटा पनि पुरा पुरानो पुरानै रहेछ। जुन हेर्दै गर्दाखेरि जस नेपालीत्व झल्किने खालको, नेपालीत्व झल्किने अनि संस्कृतिलाई जोगाउने खालको घरहरू पनि तपाईँहरूले देखेर आइ नै सक्नुभयो। भने यता बुवा आइरहनु भएको रहेछ, यता केरा पनि रहेछ साथीहरू। भने फाइनल्ली म चाहिँ यो सस्पेन्सन ब्रिज जाने जुन चोक रहेको रहेछ, गेट रहेको रहेछ, फाइनली त्यहाँ नै पुगिसकेको छु साथीहरू। भने यहाँ पुरा अलिकति हिलो पनि रहेछ। अब चाहिँ म बाइक यहाँ राख्नेवाला छु। यो गेटबाट चाहिँ सर छिरेर चाहिँ जान। फाइनल्ली साथीहरू, म चाहिँ भाइरल यो सस्पेन्सन ब्रिजको लागि चाहिँ निस्किसकेको छु। सो तपाईँहरूले देखिरहनु भएको छ। सो यहाँ चाहिँ पुरा अनकन्तार वनै वन मात्रै रहेछ, हेर्नु न, मान्छेहरू खासै छैनन्। अब हामी दुईजना चाहिँ सर यहाँ जाँदैछौँ। सो अब यहाँको भ्यूहरू के कस्तो रहेको छ, त्यो सब भ्यूहरू म तपाईँहरूलाई देखाउने नै छु। यहाँ चाहिँ पुरै वनै वन रहेछ, यता नि वन अनि यता नि वन, दायाँ बायाँ सबै वन, तर बिचमा चाहिँ के आनन्दको बाटो हेर्नु न साथीहरू। यो चाहिँ अब पुरा विदेशतिरको एउटा म्युजियम हुन्छ नि, गार्डन, त्योभन्दा केही कमी छैन। जुन समुद्रको बिचबिचमा रहेको गार्डनहरू जस्तै यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यो चाहिँ समुद्रको बिचको चाहिँ जुन भ्यूहरू नभइकन यो चाहिँ नेपालकै फर्पिङमा रहेको सस्पेन्सन ब्रिज जाने बाटो चाहिँ रहेको छ साथीहरू। सो यहाँ चाहिँ 0 10 लेखाएको छ, 10 100 मिटर बाँकी छ क्या अब। सो यहाँ चाहिँ पुरा सल्लाघारी सल्लाघारी तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो आनन्द आउने खालको, जुन पानी पनि परेको छैन अहिले चाहिँ, पानी नपरे पनि घाम पनि लागेको छैन। जुन कस्तो आनन्द भाइब्स नै अर्कै छ हेर्नु न, नेचर भाइब्स आनन्द आउने खालको। यो किरा कराएर पुरा ब्याकग्राउन्ड म्युजिक राख्नै नपर्ने तपाईँहरूले सुनिरहनु भएको छ। हेर्नु न, क्या आनन्द आइरहेको छ हेर्नु न। यतातिर चाहिँ पुरा जेठ असारतिर भन्दा नि वैशाख जेठतिर आउने हो भने त यतातिर काफल त कति रहेछ कति रहेछ हेर्नु न, काफलको बोट। अनि यहाँ लाली गुराँसको बोट त्यत्तिकै बवाल रहेछ। पुरा रोडोडेन्ड्रन पुरा राष्ट्रिय फुल हो नि त साथीहरू। सो बवालै रहेछ हेर्नु न। त्यही त। ल हेर्नु साथीहरू, यो चाहिँ लाली गुराँसको बोट रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि नि लाली गुराँसकै बोट रहेको छ, हेर्नु न। सल्लाह बोट चाहिँ सही लाग्यो झन्। अब हामी दुईवटा बाटो आयो यहाँ। अब कतापट्टिको बाटो जाने भन्दाखेरि अब यतैपट्टि जाउँ। ल, फाइनली अब सस्पेन्सन ब्रिज चाहिँ हाम्रो भाइले देखिसकेका छन् रे। अब मैले त खासै देखाएको छैन, बाइक चलाउनु पऱ्यो। अब कतातिर हो? सो अब यहाँबाट नजिकै छ कि ऊ त्यो पल्लो गाउँ जाने पुल बनाएको जस्तो लाग्यो मलाई यहाँ चाहिँ। त्यही त हो र। ल। जस हिँड्न आनन्द, बाटो चाहिँ सही बनाएको छन् कि। राइट।
दक्षिणकाली नगरपालिका वार्ड नम्बर कति 5 हो कि कति होइन, त्यो उसमा लेखाएको थियो नि। ल
ल अङ्गेरी भन्छ यो खायो भने बाख्रा मर्छ नि।
मर्छ है, हो त यो अङ्गेरी,
यो अङ्गेरी खायो जीवनमा भुलेर पनि दिनु भन्दा
यो खस्रो अङ्गेरी है, चेट। ल यस पानी परेको छैन, त्यही नै आनन्द छ। जस घाम पनि लागिरहेको छैन, पानी पनि परिरहेको छैन, हिँड्नको लागि पुरा एकदम पुरा भनौँ न आनन्द आउने खालको वातावरण तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँतिर घाँस हेरौँ न, यहाँ कति आमामा कमिला गोलो नि पुरा अरियाल गोलो जत्रै रहेछ है साथीहरू, हेर्नु। त्यो त अरियाल भए त पुरै कहाँ पुगिसक्थ्यो होला पुरा। जस वनको बिचमा बाटो चाहिँ सही नै छ क्या, ठ्याक्क। काफल त कति रहेछ रहेछ नि यहाँ त, पुरा जेठतिर आउनुपर्ने चाहिँ यहाँ। काफलको बोट, आकाशको कुहिरो नि के आनन्दको छ हौ आज त, बवालै छ नि। राइट, यो ब्रिज पनि आइसकेको छ है, यसो विचार गर्दाखेरि आइसक्यो त। फाइनली साथीहरू म यो ब्रिजको नजिक नजिक पनि आइसकेको जस्तो अनुभूति प्राप्त भइरहेको छ। सो जान्छ जाने भोगला अनि यहाँ चट्ट व्यवस्था सबै रहेछ। ल ल ठिक छ दाइ, ल ल ल जाउँ।
जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ छैन।
फाइनली साथीहरू झोलुङ्गे पुल पनि आइसकेको छु। जुन सस्पेन्सन भनेको त अब यो लचक लचक गर्ने होला है, सकवाला। जो रानी झुलाको भन्दा त अलिकति ठिक ठिकै छ साथीहरू। सो भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ पुरा उहाँ पुरा आनन्दको भ्यू देखिँदैछ साथीहरू यो बिचतिरबाट त, हेर्नु न। होइन त गाइज, हे गाइजहरू रे। फाइनली साथीहरू यो तपाईँहरूले देखिरहनु भएको पुल चाहिँ, यो ब्रिज चाहिँ सस्पेन्सन ब्रिज चाहिँ यो फर्पिङमा रहेको रहेछ। सो म आइसकेको छु साथीहरू। सो यही ब्रिजमा आउने भनेर आएको, यो भाइरल ब्रिज। सो माथि चाहिँ त्यो चाहिँ के हो थाहा भएन, पुरा म तपाईँहरूलाई जुम गरेर देखाउँछु। पुरा फर्पिङ भनेर लेखिएको रहेछ, खै यहाँ चाहिँ देखिएन साथीहरू, त्यहाँ चाहिँ फर्पिङ भनेर लेखिएको छ। सो त्यो चाहिँ के हो त्यो थाहा भएन। सो ब्रिज चाहिँ यही हो साथीहरू। ल पारी जाने त नजाने, जाने जाने जानुपर्छ। ब्रिज, सस्पेन्सन ब्रिज, यो चाहिँ ओभर सस्पेन्सन रहेछ है, तर त्यो ओह्रालो चाहिँ त्यो रानी झुलाको जति रहेछ है, छ नि।
कति बजे आन्टी? कति बजे अङ्कल?
हजुर 2 बजे 2
ओ भ्लगर हो।
है त।
ल बाई बाई।
ओके, यो त सस्पेन्सन ब्रिज पनि देखाइहालेँ, भाइरल ब्रिज जे भनेर बुझ्नुहोस्। सो देखाइहालेँ भने फेरि पनि देखाउनेवाला छु। त्योभन्दा पहिला चाहिँ अब हामी मकै खाने भनेको, मकै खाने भने त्यहाँ पुरै मस्त प्याक रहेछ क्या साथीहरू त्यहाँ। अब एकछिनमा खानेवाला छौँ। सो अब पानी पनि पर्ला पर्ला जस्तो त भइरहेको छ भने यहाँभन्दा मभन्दा पछाडिको पुल देखिरहनु भएको छ, त्यही नै हो सस्पेन्सन पुल। सो यो चाहिँ पुल चाहिँ यो दक्षिणकाली नगरपालिकामा रहेको रहेछ। सो त्यहाँ पनि हामीले हेरि नै सक्यौँ, फेरि पनि म तपाईँहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला। ल तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न पुरा यो उयो जङ्गलको फेदबाट चाहिँ पुरा सस्पेन्सन ब्रिज चाहिँ पुरा यस्तो देखिने रहेछ क्या साथीहरू। के आनन्द देखिरहेको छ, मान्छेहरू बसिरहनु भएको छ। पुरा तलदेखि माथिसम्म हेर्नु न, कति माथि के पुल त। यो रानी झुलाको जस्तै अर्को ठाउँ रहेछ। मलाई त त्यो तल हेर्न नि डरै लाग्यो क्या। तल हेर्दाखेरि नि पुरा पहिला पखेटा फिट गरेर मात्रै हेर्नु मन लागिरहेको थियो, पखेटा त छैन। अब के गर्नु, डर लागेर पुरै काली लागेको रहेछ नि। त्यहाँबाट तल त सिधै हेर्दाखेरि त पुरा वन जङ्गल पुरै तल देख्ने रहेछ क्या त्यहाँबाट। जे होस् हेरियो, मजै लाग्यो। फाइनली साथीहरू, मैले चाहिँ अब यो फर्पिङमा रहेको सस्पेन्सन ब्रिज पनि पुरा मस्त हिँडेर मस्त आनन्द लिएँ। सो त्यहाँ फोटिङ सुटिङहरू पनि गरियो। जस बबालै मजा आयो। पानी पनि हल्का आइरहेको छ। पानी अघि त लगभग पानी परेकै थियो। अनि त्यो ब्रिजसँगै एउटा मकै टक्क मस्त नि खाइयो है आज। अनि मकै खान नसकेर यो ब्यागमा नै लिएर आएको छु कि, पुरा ठुला ठुला घोगा मकै हुँदो रहेछ त्यहाँ।
मकै एकदम मिठो लाग्यो।
सो मकै पनि खाइयो अनि पानी पनि ट्याक्क रह्यो। अनि पानी रहिसकेपछि हामी सस्पेन्सन ब्रिजमा फेरि पहिला चाहिँ हामी एकचोटि उता गएको थियौँ, जाने बित्तिकै पानी पऱ्यो, तरेर गएको थियौँ। सो अनि पानी परिसकेपछि हामी त्यहाँ मकै सकै खाएर फेरि सस्पेन्सन ब्रिजमा आएर ट्याक्क लाएर फोटो पनि खिच्यौँ, भ्यूहरू पनि हेऱ्यौँ। जे होस्, रानी झुला टाइपको लाग्यो। अल्गो त लगभग त्यति नै थियो है।
अल्गो त्यस्तै थियो, तर त्यस्तै थियो।
त्यही त, रानी झुलामा चाहिँ अलि हरियाली बढी थियो भने यता चाहिँ उता देब्रेतिर पाखामा चाहिँ मस्त सल्लाघारी थियो कि साथीहरू। त्यही भएको हुनाले त्यति हरियाली त देखिएन। जे होस् नदेखे पनि अब यता दाहिनेपट्टि साइडमा चाहिँ मस्त के अरे हरियाली सिनहरू देखियो, भ्यूहरू तपाईँहरूले नि हेरेर आइसक्नुभयो।
फाइनली साथीहरू, मैले चाहिँ तपाईँहरूलाई जुन दक्षिणकालीमा रहेको, दक्षिणकाली वार्ड नम्बर 3 मा रहेछ होइन, रहेको सस्पेन्सन ब्रिज पनि देखाएर आइ नै सकेँ साथीहरू। माथिको थम्बनेलदेखि टाइटलदेखि सब कुराहरू भिडियो पुनः हेरेर आइसक्नुभयो भने तपाईँहरूले यतिन्जेलसम्म भिडियोलाई स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, केआर बेतिनी भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर पनि केआर बेतिनी फ्यामिलीमा जोडिन सक्नुहुन्छ। र जोडे पश्चात तपाईँहरूलाई यस्तै खालका नयाँ नयाँ ठाउँको भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ विषयवस्तुहरू हेरेर तपाईँहरूलाई फुल इन्टरटेन म दिलाउने नै छु भने आउँदा दिनहरूमा यस्तै खालको नयाँ भिडियोहरू लिएर, मोटो भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजको लागि बाई बाई।